नमस्कार यहाँहरू सबैजनालाई। आज यहाँहरूलाई मैले सुनाउने कविता रहेको छ झापा शिवसताक्षी नगरपालिका निवासी भिजन गुरागाईं हाल साउदी अरबमा हुनुहुन्छ। उहाँको कविता यहाँहरूलाई म सुनाउनेछु। तस्बिर किन बोल्दैनन् आमा शीर्षक रहेको छ कविताको। म यही कविता यहाँहरूमाझ प्रस्तुत गर्दैछु। कविता यसरी अघि बढ्छ। यी तस्बिरहरू किन बोल्दैनन् आमा, यी तस्बिरहरू किन बोल्दैनन् आमा, एउटा अबोध बालक सोधिरहन्छ। बारम्बार उही प्रश्न, छैनन् मसँग कुनै उत्तरहरू। पुरानो घरको कोठामा भित्ताको चारैतिर झुन्डिएका थुप्रै तस्बिरहरू हरेक पल निहालेर सोधिरहन्छ, यी तस्बिरहरू किन बोल्दैनन् आमा? हरेक पल म निशब्द हुन्छु, झस्किन्छु एकपटक, पुरानो अतीत सम्झन्छु। ऊ फेरि देखाउँदै सोधिरहन्छ, यी तस्बिरहरू कसका हुन् आमा? म जान्दिनँ त्यति धेरै परिचय त। एउटा अबोध बालकको प्रश्न, मेरो सामान्य चिनारी यसरी चिनाउँदैछु।
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, नबोलेर जति हेर्छौ उति हिसी लाग्छ। अँध्यारोमा रात बिच तारा पछि घुम्छ, जुनेलीमा जुन सेती ओर्ली मुख चुम्छ। किन किन तिम्रो तस्बिर मलाई।
बाबु, कवि, साहित्यकार क्रमशः भित्तामा अन्य विभिन्न व्यक्ति, वैज्ञानिक सहित अन्य अन्य महान व्यक्ति, अनि एउटा अन्तिम तस्बिर जो आफ्नो जीवन जसलाई हेरेर म उसैको परिचय गराउँदैछु। मनमा ज्वाला उठेको छ। जिन्दगीको परीक्षा अन्तिम प्रश्न निकै जटिल छ। म निशब्द भएँ। ऊ फेरि उही प्रश्न गर्छ, अनि त्यो चाहिँ को हो आमा? बाहिर आउन सकेनन् ध्वनि अवयवबाट, कुनै वाक प्रतीकहरू रोकिए बीचगलामा आवाजहरू भरिए आँसुले आँखाहरू। सबैभन्दा नजिकबाट परिचय दिन सक्ने अन्तिम तस्बिर। तिमीले सोधेको प्रश्नमा म फेल भएँ। जब सकियो परीक्षाको समय, तिमीले आफै उत्तर भेट्यौ। त्यो अन्तिम तस्बिर ठ्याक्कै तिमी जस्तै छ। ती तिम्रा बा हुन्। अकस्मात ढोका ढकढक ढकढक। म झस्किएँ, तर त्यो मेरो मनको ढोका थियो। त्यो अबोध बालक फेरि उही प्रश्न, यी तस्बिरहरू किन बोल्दैनन् आमा?
बुढेसकालको सन्तानको पिरमा जन्मेको मान्छेमा आमाले घाँस काट्दै गर्दा।
झापा शिवसताक्षी नगरपालिका निवासी भिजन गुरागाईंको तस्बिरहरू किन बोल्दैनन् आमा शीर्षकको कविता यहाँहरूलाई मैले सुनाएँ। समय सान्दर्भिक थियो। 10 वर्षे युद्ध र नेपालमा विभिन्न परिवर्तनका कालखण्डमा भएका आन्दोलनहरूमा आफ्ना आफन्त, आफ्नो अभिभावकत्व गुमाएका धेरै बालकहरूको कथालाई चित्रित गरिएको थियो यो कवितामा। यहाँहरूलाई कस्तो लाग्यो यो कविता? आफ्ना विचारहरू, आफ्ना धारणाहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आगामी दिनमा पनि अन्य स्रष्टाका कविताहरू यहाँहरूमाझ सुनाउनेछु। नमस्कार।
शिरमाथि माटो राख्ने आमाको त्यो अर्ती, आत्मा भन्दा निकै प्यारो म जन्मेको धरती। आमा भन्दै रुन पाऊँ बिरानो।